हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ हामी धरानका मेयर हर्क साम्पाङको नेतृत्वमा बनेको यो श्रम संस्कृति पार्कभित्र हामी चाहिँ प्रवेश गर्दैछौँ र विशेष गरी यो भित्रको सम्पूर्ण चिजहरू तपाईँहरूमाझ म भिडियो मार्फत सेयर गर्नेछु। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला।
सस्तै फोन भयो भने भिडियो चाहिँ लिने। भित्रदेखि खिच्दै जाऊँ न सरक्कै।
ल तपाईँहरूले देखिरहनु भएको छ होला यो धरानको श्रम संस्कृति पार्कभित्रको सम्पूर्ण चिजहरू चाहिँ तपाईँहरूमाझ मैले भिडियोमा सेयर गरिरहेको छु, तपाईँहरूले हेरिरहनु भएको छ होला। यतिखेर चाहिँ हामी यो गोर्खा चौतारी र अगाडि हाम्रो आरा धरानतिर हामी अगाडि कन्टिन्यू भरिरहेछौँ र तपाईँहरूलाई म भिडियोमा सेयर नै गर्नेछु, तपाईँहरूले साथ दिनुहोला। किनभने धरानका हाम्रो श्रम पिता हर्क साम्पाङ राईज्यूको यो निर्माणलाई चाहिँ हामीले यसरी तपाईँहरूमा सेयर गर्दै अगाडि बढिरहेछौँ, तपाईँहरूले देखिरहेछौँ होला। ल हेर्नुहोस्, ल तपाईँहरूले देखिरहनु भएको छ युनाइटेड अल the गोर्खाको यो गोर्खा चौतारीभित्र हामी अब प्रवेश गर्नेछौँ। भिडियो हेरेर साथ दिनु, भित्र कस्तो छ सबै कुराहरू सम्पूर्ण चिजहरू तपाईँहरूमा हामीले भिडियोमा सेयर गर्ने भन्दै हामी चाहिँ युनाइटेड अल the गोर्खाको यो गोर्खा चौतारीभित्र चाहिँ हामी प्रवेश गर्दैछौँ। Let's see, check it out the video है गाइजहरू। ल खोइ कता उता जान्छ त यिनीहरू त? ओ भित्र होइन, टिमहरू यता छिर्नु पर्ने उतातिर हिँड्छ त सुइँकै सुइँ। ल गाइज, यो हर्क साम्पाङको भिजनलाई चाहिँ म यहाँ सल्युट गर्दै ट्याक्क अगाडि बढिरहेको छु र यो गोर्खा चौतारीको हाम्रो सम्पूर्ण हेर न टिमलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ ट्याक्क। ल सम्पूर्णमा नमस्कार। म यो धरानको यो मेयर हर्क साम्पाङले यो विजेता भइसकेपछि यस श्रम संस्कृति पार्कभित्र सुरुदेखि नै आजसम्म म यहाँनिर भिजिट गर्नको लागि साथीभाइ एक्लै जहिले पनि हामी आउने गर्छौँ समय भएको कारणले गर्दाखेरि। र यो मेरो पछाडि देखिरहनु भएको छ युनाइटिङ अल the Gorkha चौतारी चौतारा निर्माण चाहिँ म बनाइसकेपछि आज मात्र आएको छु। मलाई चाहिँ एकदम राम्रो लाग्यो किनभने गोर्खाको टिमले यो बनाउनु भएको यो गोर्खा चौतारी एकदम राम्रो छ। तपाईँहरू सम्पूर्ण नेपालीहरू यदि यस ठाउँमा आउनु भएको छैन भने पक्कै पनि तपाईँहरू एकचोटि भिजिट गर्नु आउनुहोला। र यदि तपाईँहरू आउनुभयो तर यो गोर्खा चौतारी निर्माण भएको थिएन भने फेरि तपाईँहरू एकचोटि भिजिट गर्न आउनुहोला, किनभने यो एकदम सुन्दरताले भरिपूर्ण भएको धरानको यो ओसो पार्कभित्रको यो श्रम संस्कृति पार्कदेखि यहाँ विभिन्न सचेत दिदीबहिनी समाज रक गार्डन या विभिन्न इत्यादि धेरै पार्कहरू छ। तपाईँहरूले एकै ठाउँमा आएर एकैसाथ तपाईँहरूले यो सम्पूर्ण चिजहरू चाहिँ अवलोकन गर्नुहुनेछ र आफ्नो घरमा भएको स्ट्रेस र तनावलाई रिफ्रेस गर्नको लागि पनि तपाईँहरू यस ठाउँमा आउनुभयो भने पक्कै तपाईँहरू एकदम फ्रेस पनि हुनुहुन्छ र तपाईँहरूले आफ्नो गाउँठाउँ जन्म गाउँमा जसरी तपाईँहरूले एकदम अर्ग्यानिक चिजहरू भिजिट गर्नुहुन्छ त्यस्तै किसिमका यस ठाउँमा पनि तपाईँहरूले त्यो भेटाउनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई के आग्रह गर्न चाहन्छु भने एकचोटि यस धरानको यो श्रम संस्कृति पार्कभित्र चाहिँ घुम्न आउनुहोला भन्न चाहन्छु। हस् नमस्कार। युनाइटिङ अल the गोर्खासभित्र हामी चाहिँ अब प्रवेश गर्दैछौँ, हेर्नुहोला। वा
इन्डिया। अनि यहाँनिर चाहिँ सबै हामीले 13वटा भिसी अघि भने नि मैले 1947देखि यता लिएर त्यो उताको चाहिँ
ल तपाईँहरूले देखिरहनु भएको छ होला है गोर्खा चौतारी चाहिँ हेर्नु होला, एकदम राम्रो निर्माण भइसकेको छ र पनि अझै यो कम्प्लिट भएको छैन, अझै पनि यसलाई मेन्टेनेन्समा नै छ अझै पनि। तपाईँहरूले देखिरहनु भएको छ होला। तपाईँहरू पक्कै पनि धरान प्रवेश गर्नुहुँदैछ भने यो धरानको श्रम संस्कृति पार्कभित्रको यो सम्पूर्ण चिजहरू चाहिँ तपाईँहरू एकचोटि प्रवेश गर्नुहोला भन्न चाहन्छु। यति राम्रो गोर्खाहरूले निर्माण गर्नुभएको एउटा गोर्खाको टिमले चाहिँ यो निर्माण गर्नुभएको छ। यो धरानको गोर्खा चौतारी युनाइटिङ अल the गोर्खाको टिमले चाहिँ यति राम्रो यो गोर्खा चौतारी बनाउनु भएको छ। हेर्नुहोला यहाँनिर आएर बस्ने यस्तो आनन्द हेर्नुहोस् त। तपाईँहरू पनि यस ठाउँमा एकचोटि प्रवेश गर्नुहोला भन्न चाहन्छु भन्दै तपाईँहरूलाई म सम्पूर्ण चिजहरू चाहिँ देखाउन कोसिस गर्दै म पनि आफू घुम्न आएको छु। एकदम बवाल छ, राम्रो छ, तपाईँहरू पनि आउनुहोला भन्दै हामी चाहिँ यहाँनिर आधी मेन्टेनेन्स गरिरहनु भएको छ, सरसफाइ गर्दै हुनुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ होला है। ल हेर्नुहोला हाम्रो यो धरानको श्रम संस्कृति पार्कभित्रको यो एउटा गोर्खा चौतारी यस्तो चौतारी रहेको छ, तपाईँहरू आउनुभयो भने पक्कै पनि तपाईँहरू चकित हुनुहुन्छ। यो खोला बगर ठाउँमा चाहिँ यस्तो ठाउँमा चाहिँ यस्तो सुन्दर एउटा चौतारी बनेको छ, गोर्खा चौतारी। गोर्खाहरूले निर्माण गर्नुभएको, उहाँहरूको लगानीमा उहाँहरूले निर्माण गर्नुभएको। हेर्नुहोस् त, पक्कै पनि यो ठाउँमा तपाईँहरू आएर चाहिँ तपाईँहरूलाई मन नपर्ने त कुरै भएन कि यति राम्रो गोर्खा चौतारी रहेको छ, तपाईँहरूले देखिरहनु भएको छ होला। र यस्ता मासतिर पनि रहेको छ। सम्पूर्ण चाहिँ तपाईँहरूलाई म सेयर गर्नेछु। ल फेरि हामी चाहिँ आरा धरानतर्फ हामी चाहिँ अगाडि कन्टिन्यू गरिरहेछौँ। हेर्नुहोला, श्रम दानबाट बनेको निर्माण भएको यो श्रम संस्कृति पार्क भित्रको एउटा यो आरा धरान पार्क रहेको छ। हेर्नुहोला, एकदम सुन्दर छ। यस्तो ठाउँमा चाहिँ तपाईँहरू पक्कै पनि घुम्न आउनुहोला। हेर्नुहोस्, माछाहरू पनि छ यहाँ, माछै माछा। हेर्नुहोला, वाउ, यस्तो ठाउँमा चाहिँ हामी घुम्न पक्कै पनि आउनुपर्छ भन्न चाहन्छु, किनभने यस्तो ठाउँलाई चाहिँ हामीले इग्नोर गर्नु हुँदैन। यो धरानमा मात्र नभएर यस्ता यो भौतिक पूर्वाधारहरू चाहिँ नेपालको ठाउँ ठाउँमा निर्माण हुनुपर्छ। आज यो धरानमा यसरी मेयर साहबको आफ्नो नेतृत्वमा बनेको छ भने भविष्यमा अझै यस्ता पार्क चौतारी, गोर्खा चौतारी, श्रम संस्कृति पार्क जस्ता धेरै ठाउँमा निर्माण हुनुपर्छ। हेर्नु होला, यी यस्तो राम्रो छ है। यी अब सारी लाएर आयो भने गाह्रो हुन्छ, धर्याम धर्याम। हेर्नु होला, यतिखेर चाहिँ हामी धरानको यो श्रम संस्कृति पार्कभित्रको आरा धरानको केही यहाँको सम्पूर्ण रमणीय ठाउँहरूको तपाईँहरूलाई मैले भिडियोमा सेयर गर्दैछु। भिडियो हेरेर साथ दिनुहोला म भन्न चाहन्छु। हेर्नुहोला, वाह, यस्तो सुन्दर ठाउँ छ। तपाईँहरू पक्कै पनि यस ठाउँमा आउनुहोला, घुम्नुहोला। यहाँ हिजोको दिनमा यहाँनिर एउटा ढुङ्गा मात्र थियो, यस्तो ढुङ्गालाई चाहिँ यहाँनिर ढुङ्गाबाटै निर्माण गरेको चिजहरू यति राम्रो राम्रो निर्माण भएको छ। तपाईँहरूले पक्कै पनि यसलाई मन पराइरहनु भएको छ र भविष्यमा पनि यसलाई अझै राम्रो बनाउनुको लागि अझै साथ सपोर्ट पनि गरिरहनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हेर्नु होला है। अब हामी अगाडि बढ्नेछौँ। मुना, एउटा कुरा भन्नु थियो के, अफर आएको छ के? अब सारी भन्दा म इम्पोर्टेन्ट हो नि भन्दै हामी चाहिँ अगाडि बढ्दैछौँ। ल यतिखेर चाहिँ हामी गोर्खा चौतारीभित्र प्रवेश गर्दैछौँ। ल भन्नुहोस्, तपाईँलाई यो गोर्खा चौतारी कस्तो लाग्यो?
तपाईँले गर्दा यहाँ मेरो साडी बिग्रियो।
टु बी कन्टिन्यू छ नि, तपाईँलाई यो गोर्खा चौतारी कस्तो छ भन्नुहोस्।
होस् न त, तपाईँले गर्दा साडी बिग्रियो नि त नि मेरो, मिल्दैन त नि।
अत सारी त मिलाउन सकिन्छ भन्नुहोस् न। हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म धरानको यो श्रम संस्कृति पार्कभित्र प्रवेश गरिसकेको छु र तपाईँहरूले देखिरहनु भएको छ युनाइटिङ अल the Gorkha चौतारीभित्रको यो म माथि डाँडादेखि तपाईँहरूलाई भिडियो देखाइरहेको छु र सम्पूर्ण चिजहरू तपाईँहरूले हेर्नुहोस् त, यति सुन्दर छ कि धरानमा यो चाहिँ हिजोको दिनमा हेर्दाखेरि यहाँनिर एकदम ढुङ्गाघारी एकदम बगर मात्र थियो, तर यो कसरी हुन पुग्यो त? जब चाहिँ धरानका पिता अहिले हर्क साम्पाङ, श्रमका पिता भनेर पनि उहाँलाई विशेष गरी चिनिने गर्छ, उहाँ प्रवेश गरिसक्नु भएपछि, उहाँ धरानका मेयर भइसकेपछि यति छिटो उहाँले विकास गर्नु भइरहेछ, तीव्र गतिमा अगाडि विकास अगाडि कन्टिन्यू लगिरहनु भएको छ र भविष्यमा योभन्दा राम्रो राम्रो भयोस् भन्ने हाम्रो पनि कामना र हाम्रो साथ र सपोर्ट सधैँभरि हामी हुनेछ भन्दै तपाईँहरूलाई म यो गोर्खा चौतारीभित्रको सम्पूर्ण चिजहरू तपाईँहरूमा भिडियोमा सेयर गर्नेछु। भिडियो हेरेर साथ दिनुहोला र आफ्नो प्रतिक्रियाहरू पनि दिनुहोला। ल गाइस, आजको हाम्रो भिजिट बाबाले लाग्यो, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? ल जाँदा जाँदै के भन्नुहुन्छ भन्नुहोस् त।
एकदमै धेरै राम्रो लाग्यो।
ल बाई बाई।
बाई। भिडियो गरेको छैन होला।
यता के अरे अकबरे खोर्सानी भ्लगमा चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। हाम्रो भाइ अलिक अकबरे खोर्सानी जस्तै के अरे त्यस्तै कडा हुनुहुन्छ, धेरै धेरै माया गरिदिनु होला।
पिरो
र उहाँको के अरे च्यानलको साथीहरू यता पनि लक्ष्मी राई भ्लगमा पनि यसो सब्सक्राइब गरिदिनु होला।
भन्दै तपाईँहरू माझ छुट्टिन चाहन्छु। Bye bye.